नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ विभिन्न विषयवस्तुलाई केन्द्रित गरेर तपाईँहरूको माझमा प्रस्तुत हुने गरेछौँ। त्यसै क्रममा आज फेरि हामी नयाँ पात्रका साथ नयाँ विषयवस्तु र स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर हामी दुईजना यस्तो व्यक्तित्वलाई निम्ति आएका छौँ जुन चाहिँ बाँके जिल्लामा सामाजिक सद्भावलाई कायम गर्ने अहम भूमिका खेल्ने दुईजना व्यक्तित्व त धेरै हुनुहुन्छ, त्यसमध्येमा चारजना धर्मगुरुहरू हुनुहुन्छ। हिन्दूबाट, मुस्लिमबाट, इसाईबाट, सिखबाट लगायतका समाजबाट व्यक्तित्व हुनुहुन्छ। त्यसमध्ये दुईजना आज हामी निम्ति आएका छौँ, किनभने बाँके जिल्ला नेपालगञ्जमा विगत 3-4 दिनदेखि सामाजिक सद्भाव अलिकता एक आपसमा दूरी बढ्ने देखिरहेको अवस्था छ र विभिन्न विषयवस्तुलाई केन्द्रित गरेर सामाजिक सञ्जाल, रोडमा जुलुस लगायतका कुराहरू भइरहेको अवस्था छ। के हो त त्यो विषय र किन यस्तो भइरहेको छ, त्यो सन्दर्भलाई जोडेर दुईजना व्यक्तित्वलाई निम्त्याएका छौँ। एकजना हामीसँग हुनुहुन्छ महन्तजी र एकजना हुनुहुन्छ मौलाना। दुवैजनालाई स्वागत छ
धन्यवाद।
धन्यवाद।
र तपाईँको परिचय पाउँ।
म अन्तर्धार्मिक तथा सामाजिक सद्भाव मञ्चको अध्यक्ष राष्ट्रगुरु योगी चन्द्रनाथजी, बागेश्वरी मन्दिर, नेपालगञ्ज।
धन्यवाद। म मौलाना अब्दुलजब्बार मंजरी, अन्तर्धर्म तथा सामाजिक सद्भाव मञ्चका उपाध्यक्ष, नेपालगञ्ज।
के छ त नेपालगञ्जमा तपाईँहरू सामाजिक सद्भावको लागि अहम भूमिका बेला बेला खेलिराख्ने, अनि महन्तजी अहिले चाहिँ तपाईँको भूमिका के छ त नेपालगञ्जप्रति? किन यस्तो जुलुसहरू देखिन्छ बेला बखत, किन सामाजिक सञ्जालमा त्यस्तो टिक्का टिप्पणी देखिन्छ, कारण के रहेछ यो?
यो नेपालगञ्ज एउटा अहिले जुन सद्भावको सहर भएको छ, यसमा हाम्रो चाहिँ सम्पूर्ण जनता, जनसमुदाय, भक्तजन र सरकारी स्तरका कर्मचारीज्यूहरू, राष्ट्रसेवकहरूबाट एउटा चाहिँ प्रोत्साहित भएर एउटा चाहिँ भनौँ हामीहरूको सहयोग प्राप्त भएर उहाँहरूबाट सहयोग लिएर विगतका आजका 12-14 वर्ष अगाडि जुन एउटा घटना घटेको थियो त्यो बेलादेखि हामीहरू एकजुट भएर अहिलेसम्मको जो लगानी छ नि यसलाई कसरी विफल पार्न सकिन्छ, सानोतिनो कुरालाई लिएर यो सद्भावको सहर भनेर अहिले नेपाल अधिराज्य होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि यो एउटा नाम कहलाएको यो सब एउटा सहर हो, सद्भावको सहर भन्छ यसलाई। यो सन्दर्भमा केही वाञ्छनीय कुतत्त्वहरूले चाहिँ नि यो सद्भावको सहरलाई कसरी फेरि अशान्ति रूपबाट यसलाई लिन सकिन्छ अथवा भनौँ केही राजनीतिक चलखेल भनौँ या कसरी हुन्छ यसलाई लिन सकिन्छ भन्ने जुन एउटा अभिप्राय लिएर केही तत्त्वहरू लाग्नु भएको छ, त्यो हामीले चाल पायौँ। तर
जस्तो यो आज 3-4 दिनदेखि लगायतका कुराहरू सामाजिक सद्भाव समितिले के भूमिका खेलिरहेको छ, यो कुरा यस्तो नहोस्, विभिन्न जुलुसहरू नहोस्। मौलाना साहब, म तपाईँसँग यो प्रश्न लिन चाहेँ।
धन्यवाद।
पहिलो जुलुस एउटा निक्लियो भने के मुस्लिम समाजबाट एउटा जुलुस निक्लेको, त्यसपछि त्यो बढ्दै गरम देखिन्छ सामाजिक सञ्जालदेखि लिएर सडकसम्म, कारण के रहेछ मौलाना साहब?
धन्यवाद आशिषजी। यो सहर जुन नेपालगञ्ज सद्भाव, धार्मिक सद्भाव, जातीय सद्भावको एउटा नमुना मात्रै नेपालकै लागि होइन, विश्वमा पनि अब यसको चर्चा भइरहेछ कि एउटा एकदमै नमुना छ। र हामीहरू विदेशमा पनि गएका थिए, उनीहरूलाई पनि अचम्म लागिरहेको थिए कि दुईटा हिन्दू, मुस्लिम, सिख, इसाई यो सब मिलेर कस्तो नेपालमा बसिरहेका छन्। सबैको क्यामेरा हामी धर्मगुरुहरूको जग्गा थिए। अब सानोतिना कुरा समाजमा उठिहाल्छ, कहिले कहिले विवादित कुरा पनि हुन्छ, नसमझ व्यक्तिहरूको तर्फबाट यस्तो कुरा हुन्छ। तपाईँ जस्तो बुद्धिजीवी, महाराज जस्तो बुद्धिजीवीहरूबाट यस्तो कुरा आउँदैन। अब प्रफिट इस्लाम धर्मको अन्तिम श्री सन्देशता हजुर प्रफिट हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा एउटा चित्र आयो मिडियामा मार्फत, मोबाइलको मार्फत। त्यति बेला मुस्लिमहरूले दुःखी हुनुभयो, दुःख लाग्यो उनीहरूले। यो सम्बन्धमा मिटिङ पनि भयो। मिटिङमा विभिन्न किसिमका मानिसहरू बस्नुभयो, त्यसमा मुस्लिमहरूको समुदायको र सबैको राय आयो। यसमा बुद्धिजीवीहरूको तर्फबाट म पनि त्यसमा थिएँ। होइन रे, दुःख मलाई पनि लागेछ, संसारकै मुस्लिमहरूलाई लागेछ। जस्तो प्रफेट हजरत मोहम्मदले कहिले पनि आफ्नो चित्रै बनाउनु भएन र बनाउनु चाहिँ त्यहीबाट यहीँबाट सुरुवात
त्यो विषय त फरक हो, तर मैले भन्न खोजेको भने त्यो के भयो, कसरी भयो? यसलाई लोकतन्त्र, अब लोकतन्त्र छ, विश्वमै लोकतन्त्रको अवस्था छ, केही देशमा छोडेर। लोकतन्त्रको अवस्थामा सबैलाई बोल्ने अधिकार चाहिँ छ, तर छाडा होइन, कसैलाई गाली गर्न पाइँदैन, कुनै धर्म संस्कृतिलाई खलबलाउन पाइँदैन।
हो, त्यही पाइँदैन।
तर त्यही मध्यनजर गरेर बाँके जिल्लामा यस्तो किन गर्नु पर्यो कि त्यसलाई चाहिँ यति उत्सुक रूपमा?
त्यही कुरालाई त्यसैलाई यो रोकथामको लागि हामीहरूले मात्रै एउटा विरोध पत्र सिडिओ अफिसमा गएर 5-7 जना मात्र जानुहोस्, जुलुसको राय कसैले पनि दिनु भएन। यो कहाँबाट अचानक निस्क्यो? केही व्यक्तिहरूले आफ्नो मिडियामा छानको लागि र आफ्नो नामको लागि क्या बदनाम होंगे तो क्या नाम नहीं होगा, हैन, यस्तो पनि व्यक्तिहरू छन्। तर हामीहरूको कसैको बुद्धिजीवीको यो राय थिएन, जुलुसको मात्रै हामीलाई दुःख पुगेको छ अरे, जहाँ संसारको मुसलमानलाई दुःख लागेको छ, नेपालको मुसलमान पनि अछुत छैन, हामीलाई पनि हृदय दुखेको छ। तर यसको समाधान हुनुपर्छ। जसले गल्ती गरेको छ कोहीले पनि जिम्मेदारी होइन, पुरो मुस्लिम समाज होइन, केही व्यक्तिहरूले कोहीले रहेछ छैन कि मैले निकालेको, कोहीले पनि रहेछ मैले निकालेको छु।
तर यसको जिम्मेवार त पुरै मुस्लिम समाज होइन, कसले जिम्मेवारी लिने त? अनि कसले निकाल्यो? जुलुसै निकाल्यो।
अचानक आफै आफ युवाहरूले निकालिदियो, जिम्मेदार व्यक्ति थिएन त्यसमा, जिम्मेदारी लिनेवाला छैन। त्यसरी हामीहरूको धेरै प्रयास यसमा मिडियाका साथीहरू पनि छन्, व्यापारी, नागरिक समाज सबैले, युवा पिँढीले, युवाहरूले पनि मिलेर यो सद्भाव जुन हामीहरूले धार्मिक, जातीय सद्भाव, सामाजिक सद्भाव कायम गरेको छु, यसलाई बचाउनका लागि धेरै हाम्रो आदरणीय महन्तजीको प्रयास पनि भइरहेछ, विगतमा पनि गर्नुभएछ, अहिले पनि भइरहेछ। और यसको बारेमा जुन अहिले तताउन खोजिरहेछ नेपालगञ्जलाई या बाँके जिल्लालाई केही राजनीतिक व्यक्तिहरू या आफ्नो स्वार्थको लागि या आफ्नो नामको लागि, नाम मेरो नाम चल्छ हैन, गुन्डागर्दी गर्छु या यो सद्भाव बिथोल्छु, त्यो हाम्रो पनि नाम त आउँछ। त केहीले नामको लागि, केहीले राजनीतिक स्वार्थको लागि इलेक्सन आउँदैछ। तर हामीहरूले व्यक्ति व्यक्तिसँग मिलेर यस्तो गर्न हुँदैन रे। यो हामीहरू धेरै प्रयासले तपाईँहरूको सहयोगले यो समाजमा शान्ति कायम गरेको छु। एउटा खुसबुदार गुलाबका रुख लगाएको छु जसको सुगन्ध फैलिरहेछ, विस्तारिरहेछ।
जुन तपाईँहरूको मुस्लिम समाजका केही अगुवा, केही व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यहाँ, हामीले त्यो भिडियो पनि हामीले देख्यौँ, सडकमा व्यक्तिले पनि देख्यौँ, समाजले पनि देख्यौँ। स्थानीय सरकार कार्यक्रम हो, यो कार्यक्रममा स्थानीयको गुनासोलाई सम्बोधन गर्छौँ हामीले।
हजुर हजुर,
गुनासो के छ भने त्यहाँ जुन ढङ्गले जुलुस निकालियो, त्यो जुलुसमा त्यो ढङ्गले जुन उत्तेजन अवस्था थियो, त्यो उत्तेजनले नै आज त्यो यो यहाँसम्म आइपुगेको अवस्था छ त।
त्यहीको कारणले मतलब कि जसले रिएक्सन त आउँछ न, हामीहरूले किन जुलुस रोकेका थिए, आज निस्किन्छ भोलि यसको जवाबको लागि तयारी हुन्छ। त्यसै कारणले हामीहरूले मना गरेको थिए कि जुलुसको तयारी नगर्नुहोस्, जुलुस ननिकाल्नुहोस्, केही प्रतिनिधि गएर
कुन देशको कुरा, कुन देशको मुद्दा, कुन देशको विषय कुन देशमा आएर टुङ्गिरहेछ र सामाजिक सद्भाव अघि तपाईँ भन्नुभयो, तपाईँहरू आफै यो विश्वभरि पहिचान बनाएको नेपालगञ्ज जुन सामाजिक सहर भनिन्छ, सामाजिक सद्भावको सहर भनिन्छ, तपाईँहरूलाई राष्ट्रदेखि अन्तर्राष्ट्रिय मिडियाहरूमा तपाईँको बिबिसी लगायतको ठाउँमा तपाईँहरूको डकुमेन्ट्रीदेखि लिएर रिपोर्टहरू आएको अवस्था छ।
हो हो
तर आज चाहिँ नेपालगञ्जै फेरि त्यही टार्गेटमा पर्दैछ। आज विगत लामो समय इतिहास हेर्ने हो भने एकचोटि त्यस्तो यस्तै हल्का एउटा चिरिङ्गी लागेको थियो अनि त्यसले ठुलो दुर्घटना भएको थियो।
हो, फेरि बदनामी बदनामी त बदनामी बदनाम भइहाल्छ।
तर त्यस्तो जोगाउनलाई तपाईँहरू के प्रयास गर्नुहुन्छ महन्तजी? त आज हिन्दू समाजबाट पनि त्यो जुलुस निक्लेको अवस्था छ र तपाईँहरू पनि आज ज्ञापन पत्र पनि बुझाउनु भएको छ, सामाजिक सद्भावले पनि ज्ञापन पत्र बुझाएको अवस्था छ।
हो,
यो दुवै कुराहरू हेर्दाखेरि एकातिर जुलुस, अर्कातिर अर्को जुलुस, अर्कातिर सामाजिक सञ्जालको टिका टिप्पणी, प्रहारको प्रहार देखिन्छ, अनि एकातिर तपाईँहरूको ज्ञापन पत्र, अनि यसलाई चाहिँ कसरी यसलाई तपाईँहरू लिइरहनु भएको छ र यसलाई कसरी हुनुपर्छ र अब?
अब यो मोहम्मद पैगम्बर साहबको शानमा केही त्यहाँनिर नबुझ्नेहरूले आफ्नो हिसाबले जुन वक्तव्यहरू जारी गर्नुभयो, उहाँहरूलाई त्यहाँको कानुनले, त्यहाँको समाजले जे जस्तो कानुन कारवाही गर्छ त्यो आफ्नो ठाउँमा छ। र मेन कुरो हामीहरूले कसैले पनि कसैको आस्थामा चोट पुर्याउने काम गर्नै हुँदैन। हामीले के बोल्दा के हुन्छ यसको रहस्य नै थाहा पाएर त्यो बोल्न हुँदैन। यो व्यक्तिगत कुरा होइन, यो सार्वजनिक कुरा हो। सार्वजनिक कुरामा बोल्दाखेरि भोलि बिहान त्यो आगो लाग्न सक्छ, भोलि बिहान दङ्गा हुनसक्छ, त्यो कुरालाई विचार गर्नुपर्ने अवस्था हुन्छ। यस कुरा लिएर इन्डिया एउटा तातिएको अवस्था छ। इन्डियामा केही कुराहरू त्यो केही आएको छ मिडियामा र उता पनि छानबिनको क्रममा तिनी कुराहरू छँदैछन् एक आपसमा। भनेपछि त्यही कुरा लिएर नेपालगञ्जमा पनि, तर जुन हाम्रो मुस्लिम योद्धाहरूबाट, मुस्लिम युवाहरूबाट जुन निस्किएको छ त्यसमा पनि बुद्धिजीवी मौलाना साहबहरू, विद्वानहरू, त्यसमा पनि जुन डक्टर्स लेभलका छन्, इमाम साहबहरूबाट सहमति भएर तपाईँहरू निकाल्नुहोस् भनेर कसैले पनि सहमति दिएको अवस्था छैन। किनभने हाम्रो मौलाना साहब यत्रो विद्वान हुनुहुन्छ, यहाँले आफै पनि रोक्नु भएको हो। त्यो उहाँहरूले एउटा जुलुस निकाल्दाखेरि एउटा संयमता अपनाएर या भनौँ हामी हिन्दूहरूलाई पनि लिएर सबैलाई लिएर गएको भए त्यो जुलुस एकदम पोजिटिभ हुन्थ्यो। केवल आफ्नो मात्र चाहिँ एउटा धाक देखाउने हिसाबले कसरी हुन्छ त्यो जुलुस लिएर जानुभएको रहेछ। त्यसमा हामीले उहाँहरूलाई फेरि हिजो एउटा कार्यक्रममा हामीले सम्झायौँ कि तपाईँको जुलुसले मेसेज के दिनु खोज्या हो त, तपाईँ नै ठुलो बन्न खोज्या हो कि तपाईँको सबै कुरा राइट हो कि भन्न खोज्या हो कि, त्यसरी हुनु भएन भनेर त्यही कुरालाई अहिले इन्काउन्टर गरेर अहिले फेरि हिन्दूहरूको पनि एउटा जुलुस निस्केको छ विश्व हिन्दू परिषदको। हामीले पनि उहाँलाई सम्झाएका छौँ। उहाँले के भन्नुभएको छ भने चाहिँ हामीले एउटा ज्ञापन पत्र मात्र दिने गुरु महाराज, हामीले कुनै किसिमको कसै अशान्तिवाला काम गर्नेवाला छैनौँ, गएर एउटा भनौँ हामी एउटा मजमा लिएर एउटा जमात लिएर जाँदैछौँ भन्नुभयो। र उहाँले त्यस्तो कुनै किसिमको मैले अवाञ्छनीय कार्यक्रम मैले गरेको पाएको छैन र मुस्लिमहरूले पनि एउटा जान त भएको छ, तर कसैलाई गाली गर्ने गलोच गर्ने मैले त्यो पाएको छैन। तर मेरो एउटा भनाइ के छ भने चाहिँ यो जुलुस अहिले निकालिराख्नुपर्ने अवस्था छैन। मान्छे जाउँ गएर एउटा ज्ञापन पत्र प्रशासनलाई दिने कुरा हो, त्यो प्रशासनलाई ज्ञापन पत्र दिए भइहाल्यो नि। र अर्को कुरो यति बेला यहाँका सिडिओ साहबहरू यहाँको प्रशासन चिन्तित छ र यिनीहरू लागेका छन्, यिनीहरू फेरि काम गर्छु भन्नेवाला छैन, यिनीहरू गरिरहेछन्। जो यसमा दोषी छ त्यो दोषीलाई जबसम्म उसको चाहिँ इन्भेस्टिगेटले त्यसको चाहिँ त्यसका विशेषज्ञहरूले वास्तव
निर्दोष मान्छेमाथि पनि मुद्दा चलाइएको अवस्था छ भन्ने कुरा पनि आइरहेको अवस्था छ। अर्को के विषयवस्तु फरक थियो, त्यहाँ विषयवस्तु फरक जोडिएको अवस्था भने त्यो मिडियामा पनि आएको अवस्था छ।
सुन्नु, आशिषजी दोषी छ कि छैन यो त
अनुसन्धानको कुरा हो,
अनुसन्धान त
अनुसन्धानको कुरा हो।
अनुसन्धानको कुरा, तर चाहिँ प्रतिक्रिया आइरहेको अवस्था छ।
मेरोबाट यो आएको ठिकै छ, आशिषजी दोषी हुनुहुन्छ अरे, म प्रहरीमा गएँ या प्रशासनमा गएँ या न्यायपालिकामा गएँ, अब त्यो
नै त्यो मेरो भनाइको अंश के हो भने उहाँको प्रतिक्रिया आएको छ मिडियामा, तर त्यो विषयवस्तु फरक भएर त्यो कसैले सेयर गर्यो, एउटा सेयर गरेको आधारमा सेयर गर्दै गर्दै भन्ने कुरा चाहिँ उहाँको एउटा स्टेटमेन्ट, भिडियो स्टेटमेन्ट आएको अवस्था छ एउटा मिडियामा, म नाम लिन चाहन्न कुन मिडियामा आएको, तर चाहिँ आएको अवस्था छ।
हो
तर त्यही सन्दर्भलाई जोड्दै यत्रो इस्यु बनाइयो अवस्था छ त। प्रशासनले महन्तजीले के भनिरहनु भएको थियो?
होइन। यो यस्तो छ आशिषजी, कस्तो छ भन्दाखेरि यदि उहाँलाई त्यो दोष लगाइएको छ भने उहाँले मिडियाबाजी गर्नु हुँदैन। उहाँ फेस टु फेस अगाडि आएर आफूसँग भएका प्रमाणहरू प्रशासन समक्ष राख्न सक्नुपर्छ, जनताको समक्ष राख्न सक्नुपर्छ होइन। त्यो इन्काउन्टरको रूपमा चाहिँ गरी एउटा के अरे ट्विट गर्यो फेरि अर्को एउटा ट्विट गर्ने, त्यो गर्नु हुँदैन, उहाँ भाग्न पनि हुँदैन।
हो,
गर्न ही त्यो डर क्या भने जस्तै त्यो यदि गर्नु भएको छैन उहाँ डराइराख्नु पर्ने स्थिति छैन। र यदि गर्नु भएको छैन भने चाहिँ म सम्पूर्ण धर्मावलम्बीहरूलाई उहाँको पक्षमा उभ्याइदिन्छु, उहाँ त्यति डराइराख्नु पर्ने स्थिति छैन। र यदि उहाँले गर्नु भएको छ भने कानुन बमोजिम यहाँ समाजको जुन दण्ड उहाँलाई दिनुपर्छ, यदि उहाँले सरी भन्नुहुन्छ, माफी माग्नुहुन्छ भने उहाँलाई माफी पनि दिनुपर्छ। माफीभन्दा ठुलो मृत्यु जस्ता दण्डनीय अपराध पनि एउटा क्षमा गर्ने योग्य हुन्छ भने उहाँले त्यति यस्तो गर्नुभएको छ भने म मुस्लिमहरूलाई उहाँ मौलाना साहबलाई अनुरोध गरेर ल ठिक छ गल्ती भइगएको छ भनेर उहाँले त्यो रियलाइज गर्नुहुन्छ भने त्यो पनि ठिकै हो। तर यदि गल्ती गर्नु भएको छ भने मैले गल्ती गरेकै छु भनेर पनि उहाँले भनिराख्नु पर्दैन फेरि।
पर्दैन।
त्यसले गर्दा उहाँ चाहिँ एउटा जाँचको दायरामा आउनुपर्छ है।
त्यो सन्दर्भ फरक विषय मैले उठान मात्रै गरिदिएको। तर अहिलेको जुन अवस्था छ यसलाई सामाजिक सद्भाव फेरि कसरी कायम गर्न सकिन्छ? अब प्रशासनको सामाजिक सद्भावको भूमिका के छ त तपाईँहरूको समितिको?
हामीहरूको भूमिका
हुनुहुन्छ, दुवैजना हुनुहुन्छ, दुवै धर्मको हुनुहुन्छ, दुवै धर्मको जुलुस निक्लेको अवस्था छ र यसलाई कसरी यसलाई ल्यान्ड गर्नुहुन्छ र यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ?
मैले बुझेँ, तर यो कस्तो छ, आफ्नो आफ्नो धर्मले निकाल्यो, उता मुस्लिमले निकाल्यो, उता हिन्दूले निकाल्यो। यिनीहरू निकाल्नुभन्दा अगाडि हामी सबै धर्मगुरुहरू गएर सिडिओका भेला भइसक्यौँ। सिडिओका भेला भएर हाम्रो एउटा शान्ति सद्भावको हामीले मिटिङ गरिसक्यौँ। प्रशासनलाई हामी भनिसक्यौँ हामी फुट्या छैनौँ, हामी जुट्या छौँ यति बेला भनेर उहाँ मौलाना साहब, म फेरि केही मौलाना साहबहरू, हाम्रो के अरे के भन्नुहुन्छ हजुरको चाहिँ मौलाना मन्सुर साहबहरू लगायत हाम्रो बौद्धका धर्मगुरु, त्यसपछि हजुरको के भन्छन् यो चर्चबाट होइन सरदारजीको तर्फबाट हामी सबैजना गएर चाहिँ त्यहाँ भेला भएर हामीहरूको सञ्जाल जो छ नि हाम्रो धार्मिक सद्भाव मञ्चले गएर त्यहाँ गएर भेटिसक्यो कि तपाईँ जाने हामीहरू अलग भएको छैनौँ, यस्तो बेलामा एउटा हातुमाले गएर हामी हिँड्न तयार छौँ र हामीले आफ्नो तर्फबाट आफ्नो के अरे विचारबाट आफ्नो एउटा तरिकाबाट हामी जाने यसलाई कसरी हुन्छ फेरि पुरा शान्तिको रूपमा हामी यसलाई ल्याउन खोजिरहेछौँ भनेर हामीले यो कुरा जनाइसकेका छौँ। मौलाना साहब पनि सँगै हुनुहुन्छ।
दुई तर्फबाट हामीले दुवै सबै जति पनि आज थियो न, जस्तो जुलुसमा आएको थियो उसको प्रतिनिधि पनि ज्ञापन पत्र थियो, कहिले पनि हामीहरूले यहाँको शान्ति भङ्ग हुन दिन्न करके हामी सबै मिलेर शान्ति बनाएको छु र यो शान्ति नेपालगञ्जको बाँकेको कायम रहन्छ र हामीहरूले यो शान्तिलाई बिथोल्न कसैलाई दिन्न करके आज पनि जुलुसवालाले पनि प्रतिनिधिले भनेछ, हामीहरूले पनि त्यहाँ सिडिओ अफिसमा भनेको छु।
र एउटा कुरै भयो आशिषजी, जस्तो मैले जोडेँ कि यदि हामीहरूको यो विचार नेगेटिभ भइदिएको भए यिनीहरूले के अरे यो गरेको छ, म जान्न है मौलाना साहब तपाईँको म जान्न, म तपाईँले हिजो जुलुस निकाल्नुभयो अनि म जान्न भनेर मैले भन्थेँ होला उहाँलाई, तर मैले फोन हान्ने बित्तिकै उहाँ चाहिँ जुन दिन उनीहरू पुग्नु भएको छ त्यसै दिन हामी पुगेका छौँ।
हो
फेरि मौलाना साहब र म र त्यसपछि मेरो पुरा टिम गएर सिडी अफिसमा गएर सुरक्षा समितिको बैठकमा हामीहरू उपस्थित भएर त्यहाँ आफ्नो कुराहरू राखेका छौँ। यसरी यसरी यो जुन भइराखेको छ यसलाई राम्रोसँग नियन्त्रण गर्नुहोस् है, यसलाई एकदम कसैलाई पनि पिरमर्का पर्नु भएन र यदि कसैलाई दोषी बनाइएको छ भन्दैमा त्यसलाई दोषी जस्तो व्यवहार नगर्नु होला। फेरि त्योसँग के प्रमाणहरू छ उसँग बकाइदा इज्जतका साथ पेसाएर यो कसरी हुन्छ यसलाई समाधान गर्नुपर्छ भनेर हाम्रो
हजुर।
हो
जोरदार माग रहेको छ। अस्ति पनि हामी जुटेका थियौँ, हिजो पनि जुट्यौँ, आज पनि हामी जुट्दैछौँ र राति 12 बजे समाजको लागि जुन बेला चाहिन्छ हामी धर्मगुरुहरू तयार छौँ।
हो,
तर अब तपाईँहरूको भूमिका के त? तपाईँ दुवैजनाको भूमिका के त अब?
हामीहरूको भूमिका भनेको सद्भाव रूपी भूमिका छ। हामीहरूको आपसमा मेसेजहरू आदान प्रदान भइराखेको छ।
तर सामाजिक ढङ्गले एउटा दिन जस्तो मोबाइलबाट लाखौँ मान्छेले दिन सकिन्न।
व्यक्ति व्यक्ति
अब अहिले चाहिँ सामाजिक सञ्जालमा हेर्नुहोस्, टिका टिप्पणी भएको अवस्था अहिले पनि आजसम्म, आजभन्दा एक घन्टा पहिलासम्म पनि हेरेको हामी अध्ययन गर्दाखेरि देखिन्छ त्यहाँ थुप्रै कमेन्टहरू छ, केही इनबक्सहरूमा केही कतिपयले मलाई नै मेसेज पठाएको छ यस्तो आइरहेको छ भनेर। भनेपछि यो कसरी सामाजिक सद्भाव, अब तपाईँहरूको भूमिका कसरी हुनेछ त नेपालगञ्जप्रति र सामाजिक सद्भाव कायम गर्नका लागि?
अब हामीहरूको तर्फबाट त अपिल पे अपिल आइरहेछ, यो शान्ति सद्भावलाई बचाउन पर्छ करके, कसैको माथि टिपा टिप्नु यो टिपा टिप्पणी नगर्नुहोस् करके, र एकदम राम्रो तरिकाले सद्भाव जुन बनाउनु भएछ यसलाई कायम गर्नको लागि हामीहरू बारम्बार यसको बारेमा मेसेज दिइरहेछु। ज्ञापन पत्रिकाको मार्फत पनि आइरहेछ, मिडियाको मार्फत पनि आइरहेछ र व्यक्ति व्यक्तिसँग भेटी पनि रहेछु, जसले केही गराउन सक्छ सहरमा या गर्न सक्छ, यस्तो व्यक्तिहरूसँग भेटेर पनि, अब नाम लिन म चाहँदैन यो मिडियामा, तर हामीहरूले हाम्रो आदरणीय मन्त्रीजीहरूले मिलेर कसरी यसलाई बचाउनु पर्छ अरे, सबैले होइन अरे बचाउनै पर्छ करके। अब कोही व्यक्तिले टिपा टिप्पणी गर्छ, केही दिन गर्छ, फेरि खामोस भइहाल्छ, तर हामीहरूको प्रयास जारी छ, प्रयास जारी छ, रहन्छ।
मानजी, तपाईँ यो विषयमा तपाईँको धारणा के छ?
मेरो धारणा राम्रो छ, हामीहरूको ममता टुट्नुहुन्न, हामी एक हुनुपर्छ र विज्ञप्ति मार्फत पनि हामीले एउटा अपिल गरेकै छौँ। आज पनि हामीले एउटा विज्ञप्ति जारी गऱ्यौँ, के अरे ज्ञापन पत्र दिएको छौँ त्यहाँ। र अर्को कुरो सबभन्दा ठुलो कुरो त मलाई के लाग्छ भने चाहिँ हामी धर्मगुरुहरू एउटै गाडीमा बसेर हिँडिरहेको छौँ यति बेला। हामी धर्मगुरु भर्खर मैले गाडी ल्याएको छु, अगाडि सिटमा राखेको छु उहाँलाई, होइन मैले आफै ढोका खोलिदिन्छु उहाँलाई, अनि मलाई मैले ढोका खोल्छु अनि मलाई मेरो उहाँले ढोका खोल्नुहुन्छ। फेरि कुरो यो छ, यहाँ कोही ठुलो सानो छैन, सब माया ठुलो हो सबभन्दा ठुलो कुरो भनेर हामीले त्यो एउटा मेसेज पनि दिइराखेको छौँ कि
भनेपछि इन्सानियत ठुलो हो।
हो, इन्सानियत ठुलो,
इन्सानी ठुलो हो, ममता ठुलो हो। मैले मौलाना साहबलाई राखेर आज भर्खरै सिटी अफिसमा लिएर गएको छु, मेरो गाडीमा अगाडि चट्ट बस्नु भएको छ, मैले ड्राइभ गरिरहेको छु, त्यो त आइरहेको छ नि। त्यसले के मेसेज दिइरहेको छ भने चाहिँ ओहो यत्रो धर्मगुरुहरू, प्रख्यात धर्मगुरु, राष्ट्रिय स्तरका धर्मगुरुहरू, यिनीहरू एक आपसमा बसेर जान हुँदो रहेछ, यिनीहरू एक आपसमा बसेर चिया खान मिल्दो रहेछ, पानी पनि खाँदा रहेछन्, हात पनि मिलाउँदो रहेछन् भनेपछि अनि हामी जुट्न हुन्न र भनेर त्यो एउटा मेसेज पनि हामीले दिइराखेको अवस्था छ। अरू बेला भले हामी 6-7 दिन या 10 दिनमा भेटौँला या फोन गरौँला, त यति बेला हामी दिनमा 10 चोटि भेटिरहेछौँ। र स्थिति कस्तो छ, बजारको स्थिति कस्तो छ, यसको मेसेज कताबाट कुन हिसाबले गइरहेको छ, नेगेटिभ त गइरहेको छैन भन्ने कुरालाई हामी एकदम के अरे एकदम चिन्तित छौँ हामी।
हामीहरूले एकदम नजर राखेको छु यस्तो माथि।
तपाईँहरूको धर्मसँग सम्बन्धित सङ्घ सङ्गठनले के भन्दैछ? म मौलाना साहबसँग,
मेरो धर्ममा त एकदमै म बार बार भनिसकेको छु, अस्ति पनि मैले भनेको, इस्लामले भनेछ, ईश्वरले या कोरान भनौँ अल्लाह तालाले कोरानैमा भनेछ कि कसैको देवी देवता र धर्मलाई गाली नगर्नुहोस्, हैन। पार्ट नम्बर 7 राति पनि मैले हेरेँ मदरसामा गएर कोरान खोलेर, हैन, ला तसब्बु, गाली मत गर, हैन, जो खुदा के अलावा दूसरे को पूजते हैं तुम अगर उनको गाली दोगे तो वो भी तुम्हारे खुदा को गाली देगा। यस्तो छ, जस्तो कसैले कसैको बुवा आमालाई गाली गर्छ त जवाबले त जवाब त दिन्छ उसको बुवा आमाको। त्यो सबैभन्दा पहिला त यो केटाले जसले अर्को बुवाको आमालाई गाली दियो यो मुजरिम छ। त्यस्तै म आफ्नो समुदायलाई सम्झाउँछु कि जब कोरानले भनिरहेछ कि कसैको बुरा नगर्नुहोस्, के गाली दिनुहुन्छ जवाब त आउँछ।
तपाईँहरूको मुस्लिम समाजमा विभिन्न सङ्घ सङ्गठनहरू छ, उहाँहरूको पनि भूमिका देखिरहेको छु यो विषयमा, होइन?
हो
लगायतका सामाजिक सञ्जालदेखि लिएर मिटिङ बैठक लगायतका छलफलहरू स्पिड मुभमा भइरहेको अवस्था छ।
गर्दैछन्।
यो विषयमा तपाईँले के भेटघाटमा यसो के भन्नुभएको छ र कुराकानी के?
म उसलाई यही कि एउटा कविले भनेछ, करो मेहरबानी तुम अहले जमीन पर, खुदा मेहरबान होगा अरशे बरी पर।
अरे वाह वाह।
तुम जमीन वाले पर दया माया करोगे तो खुदा जो ईश्वर मालिक है अर्श का, आसमान और जमीन का, वो तुम्हारे पर दया माया करेगा। यहाँ तो एक चींटी को भी इस्लाम नहीं कहता कि उसको तुम मारो, रास्ते से कंकड़ पत्थर है उसको तुम हटा दो। जब यो ढुङ्गा मुन्डालाई हटाउनेलाई भनेछ कि यो इमानको पहचान हो, तो व्यक्तिलाई जबा गर्ने, शान्तिलाई खल्बलाउने, बाल बच्चाको पढाइलाई बाट वञ्चित गर्ने, व्यापारीको व्यापारबाट वञ्चित गर्ने, यो कहाँ चाहिँ धर्मले यसको इजाजत दिन्छ? मिलेर बसौँ न। लकुम दिनकुम वलिय दिन भनेछ है कुरानमा अल्लाह तालाले। ठिक छ, जस्टिसजीले हिन्दू धर्म मान्छ, उहाँको धर्म उहाँको लागि, म इस्लामलाई मान्छु, मेरो इस्लाम मेरो लागि। लकुम दिनकुम वलिय दिन, तिम्रो लागि तिम्रो धर्म हो, मेरो लागि मेरो धर्म हो। यो त सब सिधा कुरा छ।
सबै कुरो
म अजान हुन्छ, म मस्जिद जान्छु, मन्दिर जान्छु, कहिले पनि नै यहाँको दिल दुखिरहेछ न मेरो दिल दुखिरहेछ। महाराज मेरो नमाजको बेला भइसकेछ, नमाज पढ्न जानुहोस्। मलाई हाम्रो अध्यक्ष भन्नुहुन्छ, महासाहब म मन्दिर जानुको बेला हुन्छ, जानु न। उहाँले मलाई रोक्नुहुन्छ।
यत्रो यत्रो सद्भाव हुँदा हुँदा
त म त यो देशवासीलाई, खास गरी आफ्नो नगरवासीलाई, खास गरी अहिले जुन खलबलाउनको बेला छ र केही व्यक्ति नेपालीगञ्ज खोजिरहेछ होइन, उनीहरूलाई म आग्रह के साथ यो भन्न चाहन्छु कि जस्तो हामी दुईजनाको बिचमा परेको छ, मात्रै सहरलाई बचाउनको लागि तपाईँहरूको मेल मोहब्बत र प्यार कायम राख्नको लागि, बनाउनको लागि, सद्भाव बनाउनको लागि जस्तै तपाईँहरू पनि मिलेर रहनुहोस्।
नेपालगञ्ज
हिन्दू, मुस्लिम, सिख, इसाई, बुद्धिस्ट सबै मिलेर हम सबै यसै धरतीबाट जन्म लिएको छु र यसै नेपाल धरतीबाट उब्जेको छु र यो हामी सबैको संयुक्त फुलबारी छ। फुलबारीलाई जोगाउनुपर्छ। यो फुलबारी कब जुग्छ, यसको विकास हुन्छ जब हाम्रो सद्भाव कायम रहन्छ, बालबच्चाको विकास हुन्छ, शिक्षाको विकास हुन्छ, राष्ट्रको विकास हुन्छ। केही यहाँ दङ्गा फसाद भए अशान्ति हुन्छ, मात्रै हिन्दूको या मुस्लिमको चाहिँ यो क्षति हुँदैन, यो राष्ट्रको क्षति हुन्छ, समाजको क्षति हुन्छ, बालबालिकाको क्षति हुन्छ, व्यापारीको, राष्ट्रमाथि जान्छ, फेरि पल्टेर फेरि हामीहरूमाथि आउँछ। त्यसैले बुद्धिजीवीलाई बुझ्नुपर्छ, जो नबुझिरहेछ उसलाई पनि यो बुझ्नुपर्छ कि भोलि यसको फल के आउँछ, यो दङ्गा फसादको फल भोलि के आउँछ, बर्बादी के अलावा त अरू केही छैन। तब
किन भयो यस्तो नेपालगञ्जमा त? के कारण भयो होला? खास कहाँबाट यस्तो देखियो तपाईँहरूलाई? अहिलेसम्म सामाजिक सद्भाव जुन तपाईँहरूको संस्था छ यसले के अध्ययन गर्यो कि बाँकेमा नेपालगञ्जमा किन यस्तो भइरहेको अवस्था छ?
अब बाहिरबाट आयो न, नेपालगञ्जबाट होइन, यो त बाहिरबाट आयो, सरुवा रोग हो, यो सरुवा रोग हो, बाहिरबाट आएछ, नेपालबाट यो जन्म लिएको छैन। नेपालमा त एकदमै सद्भाव छ, प्रेम छ, मेल मोहब्बत छ, प्यार छ हामीहरूको बिच। यो बाहिरबाट केही सरुवा रोग आएछ।
र एउटा कुरो दरबार साहब, के मलाई एउटा के लाग्छ भने चाहिँ जुन हिसाबले यो अहिले मिडियाबाजी भएको छ नि, त्यो हिसाबले यहाँ कुनै पनि किसिमको शान्ति स्थिति खलबलिया छैन, सद्भाव खलबलिया छैन, होइन, म त्यो देख्दैन।
छैन,
अब एउटा सुरुमा हाम्रो केही मुस्लिम योद्धाहरू, मुस्लिम युवाहरूले जुन सुरुमा लिएर जानुभयो नि, उहाँहरू एउटा पीडा नबनेर मेरो यो मेसेज के जान्छ भनेर यति विचार गर्दै गयो, उहाँले निकाल्नुहुन्थेन। उहाँहरूमध्येबाट केही धार्मिक योद्धाहरू, धार्मिक युवाहरू गएर चट्ट सिडिओ साहबलाई ज्ञापन पत्र दिने, यस्तो यस्तो अन्याय भएको छ भनेर कानुन बमोजिम कारवाही हुन्थ्यो होला। र यो निस्के भन्दैमा कुनै पनि किसिमको अराजक स्थिति भएको छैन, कहीँ हिन्दूलाई गाली गरिएको छैन र हिन्दूले पनि निकालेको छ भने कुनै पनि मुसलमानलाई क्षति पुर्याउने, अन्य धर्मलाई दुःख दिने काम उनीहरूले पनि गरेका छैनन्। अब उनीहरूको पनि तर्क के छ भन्दा हामीहरू जान लाग्छौँ भने कसरी जाने त गुरु, बाटो त त्यही हो, उडेर जाने कुरो पनि भएन, आगे जानु त पऱ्यो।
हो
भनेपछि ज्ञापन पत्र बुझाउने बेलामा ज्ञापन पत्र पनि एकदम सरल र स्वाभाविक छ क्या, फेरि कानुन बमोजिमको ज्ञापन पत्र छ, दुवै पक्षले बुझाउनु भएको छ। यसमा प्रशासन लागि परेको छ यसलाई, यो सद्भावलाई कसरी चाहिँ के अरे हामी गुरुहरूको सहयोगबाट, तपाईँहरूको सहयोगबाट यसलाई कसरी हामी एउटा, तर एउटा कुरो के छ बडा साहब भने त्यति स्थिति भनौँ खलबलिएला र यो अब एउटा नै होला भन्ने हिसाबको त्यस्तो स्थिति छैन, तर चाहिँ एउटा मिडियाबाजी भएको छ फेरि।
होइन, त्यस्तो स्थिति छैन, तर हो मिडियाबाजी भएको छ।
स्थिति छैन, तर सञ्चार माध्यममा आयो। तपाईँहरूको भनेअनुसार जति तपाईँ भन्नुहुन्छ त्यति आएको अवस्था पनि छैन। केही भिडियोहरू व्यक्तिहरूले सामाजिक सञ्जाललाई प्रयोग गरेको अवस्था छ। सञ्चार माध्यमले अहिलेसम्म कुनै विषयवस्तुलाई प्राथमिकताका साथ छापेको, प्रसारण गरेको, बजाएको, सुनेको अवस्था छैन तपाईँले भनेअनुसार।
तपाईँको कुरा मलाई एकदमै राम्रो लाग्यो कि सबै कुरा मिडियामा लाने लायक हुँदैन करके, त्यसैले म सबै न्युजलाई मैले कभर गरेको छैन।
तर
यो राम्रो कुरा हो। केही मिडियाहरूले होइन रे, यो लाउनै पर्छ रे, आग लगाउनै पर्छ।
मिडिया भन्दा पनि सामाजिक सञ्जाललाई प्रयोग गरिएको अवस्था छ।
हो हो हो, बढी त्यही भएको हो, बढी त्यही भएको नहुनु पर्ने हो।
जोसँग मोबाइल छ, जोसँग फेसबुक छ, उसले फेसबुकमा प्रसारण भिडियोलाई खिचेर हालेको अवस्था छ, तर सञ्चार माध्यमले गरेको अवस्था छैन। म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। अर्को कुरा, अब यो विभिन्न बजारहरूमा जुलुसको क्रममा विभिन्न नाराहरू जुन लगाइयो, सुनिन्छ, हेरिन्छ, देखिन्छ, सामाजिक सञ्जालमा पनि हेरिएको अवस्था छ त्यो भिडियोहरू। यसलाई चाहिँ सामाजिक सद्भाव समितिले अहिलेसम्म यो विषयमा के सोचेको अवस्था छ?
के नारामा अब त्यो नारामा त मलाई लाग्छ त्यो भगवान् नामै ल्याएको छ, जय श्रीराम जय श्रीराम भन्नु त पायो त्यो बिचराहरूले। यो बेला अब यो मङ्गलबार छ, उता फेरि यो महिनामा अलिकति भगवान्को यो हनुमानजीको भक्ति गर्ने महिना पनि रहेछ होइन। उनीहरूको मलाई लाग्छ त्यस्तो कुनै कसैलाई दुःख दिने किसिमको नारा त लाग्यो मैले पाएको छैन।
ठिक छ, धार्मिक नारा लगाउँछ त के छ, मुस्लिमले अल्लाह अकबर लगाउँछ, उहाँहरूले आफ्नो धर्मको नारा लगाउँछ, कसैलाई चित्त नदुख्नु पर्ने हो।
उनीहरू त त्यसले धार्मिक नारा लगाएको छ, उनीहरू पनि अब त्यसले गर्दा यो भगवान्को नामै लिनुहुन्न, अल्लाहको नामै लिनुहुन्न भन्ने पनि त छैन नि आशिषजी, मेरो विचारले क्या उनीहरूले त्यसले गर्दाखेरि यसलाई एउटा इस्यु बनाएको छ नि, यो जुलुस निस्क्यो अब।
हजुर हजुर,
तर एउटा
म महन्तजीलाई म के ध्यान आकर्षण गराउँ, यसले प्रभाव पारिरहेको अवस्था छ त कतै न कतै कुनै जुलुसले कुनै उत्तेजन ढङ्गले नारा यसले चाहिँ प्रभाव पारिरहेको अवस्था छ।
हो हो यही तिनी
यसले अरूले सुन्दाखेरि अर्कोले लेख्दाखेरि भन्दाखेरि अर्को समस्या उत्पन्न हुन्छ त। विगतलाई हेर्ने हो भने त्यो फरक छैन कि यसलाई चाहिँ हामीले जुन ढङ्गले सहरले यसलाई राम्रो ढङ्गले बुझ्नुपर्छ र यसलाई संवेदनशील हुनुपर्छ यो विषयमा।
हो,
र यो सम्बन्धमा आशिषजी हामीहरूको हिजो भर्खर मिटिङ बसेको छ केही योद्धाहरूसँग होइन, धार्मिक योद्धाहरूसँग मिटिङ बसेको छ। त्यो मिटिङमा हामीले के पास गरेका छौँ भने यो चाहिँ नि कस्तो छ, कुनै पनि कारणले पीडा दिने काम नगरौँ। कुनै पनि कारणले यदि पीडा दिनुहुन्छ भने त पापै हुन्छ। कुनै पनि कारणले जित्ने कामै नगरौँ, कुनै पनि कारणले आफू ठुलो हुने कामै नगरौँ, अरूलाई ठुलो बनाऊ, अरूलाई जिताउँ, अरू सबै राम्रो होस् भन्ने किसिमको चाहिँ एउटा समाजले जित्यो भने हामी पनि जित्छौँ भनेर हिजो भर्खरै होइन मौलाना साहब,
मौलाना सर निराश हुनुहुन्छ क्या हो, झुकेर बस्नु
होइन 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 मौलाना साहब पनि हुनुहुन्थ्यो हिजो।
नै केही सोच्दै हुनुहुन्छ क्या हो?
नै नै केही सोच्दैन
त त्यसले गर्दा आशिषजी यसमा चाहिँ कस्तो छ भन्दाखेरि मैले उनीहरूलाई के भन्न खोजेँ, जस्तो भन्नुभयो नि यो मिडियाबाजी गरेर अब यो आज यहाँ निस्किया छ ल त्यहाँ निस्किया छ हामीले उता पनि निकाल्छौँ भन्ने जो एउटा मेसेज जान सक्छ नि हो, त यिनीहरूले यो कुरो बुझ्नुपर्ने थियो। त्यो बच्चाले कुरो बुझिदिनु भएन क्या उहाँहरूले। यो मेरो यो जुलुसलाई अर्कै नेगेटिभ हुन सक्छ भनेर त्यो एडभर्टाइजको रूपमा पनि दुरुपयोग हुनसक्छ भनेर उहाँहरूले त्यो बुझिदिएको भए यो स्थिति आउने थिएन। तर अब बुझिसक्नु भएको छ है, फेरि अब बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब यता हामीलाई हिन्दूहरूलाई कुनै सहयोग चाहिएछ भने हजारौँ मुसलमान गर्न तयार छन् र हाम्रो मुसलमानलाई यदि कसैले दुःख के अरे सहयोग चाहिएछ भने हजारौँ हिन्दू तयार छन्। त्यसले गर्दा यो सद्भावको जो सहर हो, यो सद्भावको सहरलाई अब कसैले पनि खलबलाउन सक्दैन, यो फेरि आफ्नो ठाउँमा आइहाल्छ। यसमा हामी आत्तिनु पनि मैले देख्दैन
हो।
आजको जुलुसले देख्यो भने खलबल आउँदैन,
होइन। जुलुस त जुलुस
हामीलाई विश्वास छ, प्रयास जुन छ न 80को जुलुस आजको जुलुसले, तर जुन सन्तुलित तरिकाले उनीहरूले हामीहरूले यसलाई होइन रे उत्तेजित हुनु भएन उनीहरूले हो, त्यसैले आफ्नो धर्मको गरेको आफ्नो अधिकार हो होइन, त्यसैले
अस्तिको जुलुसले आजसम्मले नि पोजिटिभै हो। आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो कुरा राख्न पाउँछ सबैले, त्यसको सबैको अधिकार हो।
अब ज्ञापन पत्र मलाई ज्ञापन पत्र बुझाउँदाखेरि अब त एकजना दुईजना जाने कुरो त भएन, त्यहाँ त 10-20 50 जना गइहाल्छ।
बुझाउन जान्छ जान्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खास गरी स्थानीय सरकारको विषयवस्तु भएकोले जनता र जनमानसमा नेपालगञ्ज सहरमा बडा चर्चा थियो यो विषयको र सामाजिक सञ्जालदेखि लगायत, त्यही भएर यो विषयलाई केन्द्रित गरेर तपाईँ दुईजनाले निम्त्याएको हो मैले।
अब हामीहरूले
खास गरी अब अन्त्यतिर हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। के के भन्न चाहनुहुन्छ खास गरी दर्शकलाई र टेलिभिजन हेर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
म सम्पूर्ण हाम्रो धर्मावलम्बी सम्पूर्ण धर्मावलम्बीका भक्तजनहरूलाई म एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने कुनै पनि कारणले यो चाहिँ कसैलाई पीडा दिने काम नगरौँ। पीडा दिने काम गरेपछि त्यो पाप ठहर्छ। सन्तोष दिने काम गर्नुपर्छ, शान्ति दिने काम गर्नुपर्छ। यो सामूहिक सद्भाव आज नेपालगञ्ज सद्भावको सहर भनेर तपाईँहरूको मायाले गर्दा यो एउटा चिनिन गएको छ। यसलाई कसरी हुन्छ हामीले सद्भावको सहर बनाउनुपर्छ। जुलुस निकाल्न पाइन्छ, लोकतन्त्रमा बोल्न पनि पाइन्छ, तर कहिले कहिले हामीले कस्तो विचार गर्नुपर्छ, त्यसको मेसेज कहीँ नराम्रो त जान्न हो, त्यो नराम्रो नजाओस् भनेर अलिकति विचार गरिदिएको भए आज यो स्थिति हुने थिएन। र अब त्यो हामी यसमा विचार गरिसकेका छौँ र यसमा सहयोग गरिदिनु हुन भनेर म सम्पूर्ण धर्मावलम्बी भक्तजनहरूसँग विनम्र अनुरोध गर्छु। धन्यवाद।
मौलाना सर तपाईँको
म पनि यस बेलामा सबैभन्दा तपाईँले यस्तो बेलामा बोलाउनु भयो, यो सभाको लागि धन्यवाद दिन चाहन्छु आशिषजी। र म नगरवासी सबै धर्मको समुदायलाई, नेपालगञ्जको खास गरी यहाँको सहरको युवाहरूलाई पनि उत्तेजित नहुनुहोस् र प्यारो मोहब्बतका जुन सुगन्ध छ यसलाई फैलाउनुहोस् होइन।
बढाउनुहोस्, बढावा दिनुहोस्। जुन रुख लागेको छ एउटा राम्रो सद्भावको यहाँ नेपालगञ्जमा, त्यसको खुसबु विदेशसम्म पुगिरहेछ, बचाइराख्नुहोस्। बचाउनको लागि प्रेम र मोहब्बतका सन्देश सबैलाई दिने र हातमाले गरेर प्यारो मोहब्बतके साथ, किनभने मोहब्बत एउटा यस्तो प्यार मोहब्बत यस्तो हतियार छ कि दुनियाँलाई कब्जा गर्न सक्छ। त्यसको लागि होइन, हतियारबाट हुँदैन,
ओ
वाह वाह।
तर प्यार र मोहब्बतबाट पनि दुनियाँलाई जित्न सकिन्छ। त्यसैले म प्यार मोहब्बतको बाटो कहिले पनि नत्याग्ने म सबैलाई यो सन्देश दिन चाहन्छु। म आफै हृदयदेखि सबैको सम्मान गर्दैछु, मोहब्बत गर्दैछु, प्यार गर्दैछु र यो प्यार र मोहब्बतलाई बढावा दिनको लागि आग्रह गर्दैछु ताकि यो सद्भाव कायम रहोस्।
अन्तमा म फेरि तपाईँ दुवैजनालाई एउटा एउटा प्रश्न गर्न चाहेँ के अब चाहिँ नेपालगञ्ज आजदेखि चाहिँ अब पुरानो 4 दिन पहिलाको डेटमा फर्किँदैन? मौलाना सर,
जुन तपाईँले अहिले सोध्नुभयो, मलाई विश्वास छ कि यो 4 दिन पछाडि जुन भएछ अब यो फर्केर फेरि आउँदैन, अब यहीँ यो एन्ड भइहाल्छ, फेरि त्यही सद्भाव हाम्रो फल्छ फुल्छ, उसको बढावा मिल्छ।
महन्तजी,
ल आशिषजी, तपाईँलाई पनि म बधाई दिन्छु, बोलाइदिनु भयो। यो यस्तो राम्रो कार्यक्रम होइन, यो जनतालाई एउटा सन्देश जाओस्, यो एउटा भनौँ स्थानीय सरकारको विषयलाई लिएर म एउटा के आश्वास दिलाउँछु भने चाहिँ आज भर्खरै हाम्रो एउटा ज्ञापन पत्र हामी सम्पूर्ण सामाजिक सद्भाव प्रेमीहरूले त्यसमा चाहिँ हामीले दिएका छौँ। यसमा सिडिओ साहबको एकदम सराहनीय भूमिका छ र मलाई विश्वास छ अहिलेसम्मको प्रगति अनुसार देख्दाखेरि अब हाम्रो उनी पुराना दिनहरू फेरि आउँछन्, यो अब छिट्टै जान्छ र यसमा आत्तिनुपर्ने स्थिति छैन। अब हामी फेरि पनि पहिले यस्तै जुट्छौँ र जुटेका पनि छौँ, हामी फुट्दैनौँ, कसैले हामीलाई फुटाउन सक्दैन।
हो, सही हो,
कसैको चल्नेवाला छ?
छैन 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 छैन।
चल्नेवाला।
सबैले आफ्नो आफ्नो चुनाव पनि लागिसकेको अवस्था छ, त्यस्तो अर्को चुनाव त्यसलाई मुभमेन्ट बनाएको अवस्था पनि सुनिन्छ कतै कतै। ल तपाईँ दुवैजनालाई म हृदयदेखि धन्यवाद। यति व्यस्तताका बावजुद तपाईँहरूको उहाँको नमाज होला, तपाईँको मन्दिरको बेला पूजा गर्ने बेला हुन्छ, यो बेला मलाई समय दिनुभयो र नेपालगञ्जलाई सामाजिक सद्भावको सहर बनाउनका निम्ति जुन तपाईँहरूले भूमिका खेलिरहनु भएको छ र आज त्यो भूमिका जुन खेल्नु भएको छ त्यसको लागि म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
तपाईँले पनि धेरै धेरै धन्यवाद र श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ र जुन सन्देश दिएको छु प्यारो मोहब्बतको, त्यसलाई अपनाउनुपर्छ। धन्यवाद। सलाम अलैकुम, नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आज दुईजना धर्मगुरुहरू। हामीले आजको कार्यक्रममा खास गरी नेपालगञ्जको सामाजिक सद्भावको सहर हो, यसलाई कसरी कायम राख्नुपर्छ र विगत 4 दिनदेखि सामाजिक सञ्जाल दुवै समाजका जुलुसहरू देखियो सडकमा र भिडियोहरू सामाजिक सञ्जाल लगायत ठाउँमा देखियो, यो हो के विषयलाई केन्द्रित गरेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K TV. हस्, धन्यवाद, नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।